यहाँले वामपन्थी अनि विचार मिल्ने होइन भन्नु, यो चाहिँ तिनी जति पार्टीहरू एकीकृत भएको कारणले केन्द्र राख्यौँ भन्नुहुन्छ नि, कुनै बेला बलबहादुर खड्का अविरल, कमरेड अविरल, यहाँको नाम कमरेड अविरल त होइन, बलबहादुर खड्का तपाईँको चाहिँ नै घरको नाम बाआमाले राखिदिनु भएको नाम हो भने कमरेड अविरल माओवादी नाम हो होइन, माओवादी नाम त हो नि। त्यसो कारणले कमरेड अविरल माओवादी हुँदै गर्दाखेरि यसरी माओवादीहरू भिन्ना भिन्नै छिन्ना छिन्नै थिए।
त्यो हामीसँग कल्पना भन्दा बाहिरको कुरा हो। अब आजको दिनमा
पछिल्लो समय तपाईँकै नेतृत्वले कम्बाइन गर्न नसक्ने, माओवादी भित्रकै मान्छेका विचारहरूले सम्बोधन गर्न नसकेर उनीहरूलाई चाहिँ भिन्न भिन्न पार्टी खोल्न पठाउने होइन, अन्तको चाहिँ अहिले चाहिँ केन्द्र भनेर चाहिँ एकीकृत गऱ्यौँ भनेर चाहिँ आत्मस्वाभिमानका कुरा।
हामी एउटा कुरामा के कुरामा सहमत हुन जरुरी छ, यो समाज रूपान्तरणको नियमलाई पनि हामीले मान्न जरुरी छ। हामी जनयुद्ध कालभरि खास गरी माओवादीले 52 सालदेखि 62 सालसम्म, 62-63 को आन्दोलनसम्म आउँदाखेरि माओवादी पार्टीहरू सबै एकतामा थिए, एक ठाउँमा थिए। अहिले जहाँ जति जो जो हुनुहुन्छ विभिन्न पार्टीको नाउँमा नेता भएर जो जो बसिराख्नु भएको थियो उहाँ सबै प्रचण्डको नेतृत्वमा हुनुहुन्थ्यो।
मैले त्यही कुरा गरेको कुरा हो, यहाँले कसरी बुझ्नुभयो
सबैजना एउटा एउटा कुरा के मान्नुहोस् भने अब हामीसँग पहिलो कुरा सिद्धान्त र विचारको कुरा हो। सिद्धान्त र विचारका आधारमा हिजो जनयुद्धका अवधिभरि र जनयुद्ध पूर्व पनि करिब 42-43 भन्दा पछाडि माओवादी पार्टी हामी प्रचण्डको नेतृत्वमा थियौँ र शान्ति प्रक्रियामा आइसकेपछि र शान्ति प्रक्रिया पछाडि आइसकेपछि का केही वर्षपछि माओवादी पार्टीमा विचारका नाममा, व्यक्तिका नाममा विभिन्न खालका मान्छेहरूले विषयहरू उठान गर्ने, पार्टीभित्र कुराहरू राख्ने र यो विचार मेरो कुरा पार्टीमा लागू हुनु पर्यो, होइन भने पार्टी फोड्छु भनेर जाने मान्छेहरूको सबैभन्दा बढी सहभागिता यो पार्टीमा देखियो। जनयुद्धमा जसरी एकता थियो र शान्ति प्रक्रियामा आइसकेपछि शान्तिपूर्ण आन्दोलन सफल भयो र देशमा गणतन्त्रको स्थापना भयो, त्योभन्दा पछाडि पनि आजको दिनसम्म माओवादी पार्टी एकता भएर अगाडि बढ्छ भन्ने कुराको उद्देश्यसहित हामी पार्टीमा थियौँ। यो पार्टीमा मान्छेहरू विभक्त हुन्छन्, पार्टीमा मान्छेहरू पार्टी फुटाल्छन्, अर्को पार्टी खोल्छन्, अर्को ठाउँमा लाग्छन् भन्ने उद्देश्यसहित हामी पार्टीमा लागेका होइनौँ र जनयुद्धको परिकल्पना र जनयुद्धको उद्देश्य पनि त्यो थिएन। तर परिस्थितिका कारणले गर्दाखेरि आज मान्छेहरू विभिन्न ठाउँमा गए र त्यो जानुको पछाडि व्यक्तिलाई दोष दिनुपर्ने कुनै जरुरी र ठाउँ पनि छैन भन्ने कुरा हाम्रो चाहिँ बुझाइ छ।